आज हामीले आबोदा अबोदा यबोदा ले के अर्थ दिन्छ? यी हेर्नु भन्नाले, यी हेर्नु भन्नाले अगाडिपट्टि अलिअलि डट डट दिएर यी हेर्नु जस्तो हो के। कस्तो भने खाई हेर्नु, गई हेर्नु, हैन, सुती हेर्नु, उठी हेर्नु भन्दा त अलि शोभनीय हुन्न। किनभने यो कस्तोमा लाग्ने हो त भने ठ्याक्कै हुन त त्यो पनि हाम्रो लागि अलिकति एक्स्ट्रा काम हो भने कुनै परिस्थितिमा त्यस्तो बेलामा मिल्छ, हैन। हामीले जेनरली दिनदिनै गरिने खालको काममा चाहिँ त्यस्तो यो ग्रामर लगाएर बोल्नु चाहिँ त्यति उपयुक्त चाहिँ हुँदैन। किन भन्दा अलि एक्स्ट्रा एक्टिभिटी जस्तो हुनु पर्यो क्या त्यो, हैन। जेनरली गरिने खालको एक्टिभिटीमा चाहिँ खासै यो प्रयोग गर्न चाहिँ उपयुक्त हुन्न है। जस्तै भात खाइ हेरेँ, मैले आज बिहान भात खाइ हेरेँ। भात त के हो त भन्दा हामीले दिनदिनै खाने हो, हैन। दिनदिनै खाने, जेनरली खाने जस्तो कुरालाई चाहिँ त्यो लाउनु मिल्दैन। जस्तै हामीले अब दिनदिनै हामीले सामग्यपसाल खान्छौँ त कोरियन खाने सामग्यपसाल खाँदैनौँ है। मैले हिजो बेलुका सामग्यपसाल खाइ हेरेँ अथवा कोरियन खानेकुरा सामग्यपसाल खाइ हेर्नुहोस् भनेर कसैलाई भन्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ मिल्यो है, प्रयोग गर्ने नै यही हो। त्यो के भयो त भन्दा सामग्यपसाल हाम्रो डेली एक्टिभिटीमा पर्छ त, डेली खाने हाम्रो खानामा पर्छ त परेन है। त्यही भएर त्यस्तो ठाउँमा चाहिँ यो सामान्यतया प्रयोग हुने ग्रामर हो। हामीले यसलाई जोड्दाखेरि के गर्ने त भिएसटीमा चाहिँ आयो अयो ययो जस्तै गरेर यसलाई इम्प्लिमेन्ट गर्ने। आयो अयो ययोमा जे नियम लाग्थ्यो त्यही नियम अनुसार इम्प्लिमेन्ट गर्ने र पछाडिपट्टि के पनि छ त फोदा है। आबोदा, अब आयो लाग्ने जस्तो ठाउँमा आबोदा, अयो लाग्ने जस्तोमा अबोदा, ययो लाग्ने जस्तोमा यबोदा लगाउने। अनि अर्थ दिन्छ त्यसले के त यी हेर्नु है। जस्तै तपाईँ अहिलेसम्मै अब हामीले समुद्र पनि देखिया छैन है, समुद्रमा पौडी खेली हेरे है, एकचोटि समुद्रमा पौडी खेली हेरे भन्ने जस्तो प्रसङ्गमा चाहिँ यो लगाउनु मिल्यो। किन भन्दा हामीले रेगुलर पौडी खेल्ने, समुद्रमा पौडी खेल्ने मौका पाउँछौँ त पाउँदैनौँ है, अथवा हाम्रोमा यहाँ समुद्रै छैन हैन। हामीले त्यस्तो बेलामा चाहिँ प्रयोग गर्न मिल्यो। तर कसैको त्यो समुद्रमा पौडी खेल्ने चाहिँ रेगुलर एक्टिभिटी छ भने त्यसले प्रयोग गर्न त्यति उपयुक्त हुँदैन फेरि है। हामीले एक्स्ट्रा एक्टिभिटीको रूपमा त्यो काम गरिरहेछौँ भने त्यस्तो बेलामा चाहिँ प्रयोग गर्न मिल्यो, नत्र मिलेन। जस्तै छिनान्जु मारे ययङ हेबासयो है, गत सप्ताहन्तमा भ्रमण गरी हेरे। अब भ्रमण त हाम्रो डेली एक्टिभिटीमा पर्छ त पर्दैन, हाम्रो आफ्नै खालको कामहरू हुन्छ। तर भ्रमण भनेको त यसो मौका मिलेको बेलामा कहिलेकाहीँ गर्ने हो हैन। त्यही भएर त्यस्तो कुरालाई चाहिँ हामीले यो ग्रामर प्रयोग गर्न मिल्यो त्यस्तो अवस्थामा, नत्र त्योभन्दा बाहेक जेनरली गर्ने एक्टिभिटीमा चाहिँ हामीले यो ग्रामर प्रयोग गर्न उपयुक्त हुँदैन है। ल यहाँ हेर्नु त केमा प्रयोग गर्ने रहेछ त एक्सपेरियन्स अथवा सजेसन है। एक्सपेरियन्स अथवा एक्सपेरियन्स लिएको सजेसन है गर्दाखेरि चाहिँ प्रयोग हुन्छ। एक्सपेरियन्स भन्ने बित्तिकै त के हुन्छ, डेली एक्टिभिटी भनेको एक्सपेरियन्स हुन्छ त हुँदैन नि, नयाँ एक्सपेरियन्स हुनु पर्यो कि आफूमा है, नयाँ केही एक्सपेरियन्स लिएको खालको अवस्था हुनु पर्यो। त्यस्तो हुँदाखेरि चाहिँ यो ग्रामर प्रयोग हुन्छ है। सामान्यतया गरिने कामभन्दा अलि फरक अनुभव लिएको कुरालाई हामीले व्याख्या गर्नु परिरहेको छ त्यस्तो परिस्थितिलाई भने त्यस्तो बेलामा के हुन्छ, आबोदा अबोदा यबोदा है। यसलाई आबोइदा अबोइदा यबोइदासँग मैले कम्पेरिजन गरिदिएको भए नि हुन्थ्यो होला है, तर मैले त्यो बनाइनँ। अब अहिले फेरि त्यसलाई छुट्टै पढाउँला है। ल यस्तो बेलामा प्रयोग हुन्छ। ठ्याक्कै हामीले सम्झिनै पर्ने यसको जड कुरा चाहिँ के हो त भन्दा अनुभव लिएको कुरा अथवा अनुभव लिनको लागि अनुरोध गरिएको, आफूले अनुभव लिएको थिएँ भनेर आफ्नो एक्सपिरियन्स बताउँदाखेरि अथवा यस्तो कुराको अनुभव लिई हेर्नुहोस् न भनेर कसैलाई अनुरोध गर्दाखेरि अथवा आदेश गर्दाखेरि है, त्यस्तो बेलामा चाहिँ यो ग्रामर प्रयोग हुन्छ है।
अनुरोध।
ल अब इक्जाम्पलमा जाउँ त ठ्याक्कै। अजेपामे, अजेपामे भनेको के हो? हिजो राति अथवा हिजो रातिमा भनेको हिजो रातिको समयमा किम्ची를 먹어봤어요। किम्ची खाइ हेरेँ। अब हामीले किम्ची दिनदिनै भेट्छौँ त? भेट्दैनौँ। हाम्रो खानाको त्यो डेली एक्टिभिटीमा आउने अथवा डेली दैनिक आहारमा त्यो आउँदैन है। त्यो एक्स्ट्रा भयो नि त, एक्स्ट्रा एक्सपिरियन्स लियो नि त होइन। के गरेको? किम्ची खाएको हो, त्यही कुरा बताइरहेछ। त्यस्तो बेलामा चाहिँ यो ग्रामर प्रयोग गर्न मिल्यो। मक्तामा चाहिँ दा हटेर मक बाँकी रह्यो अनि अबोदा प्रयोग भयो, त्यसमा पनि पास्ट फर्म जोडिएको भएर के भयो त? मग वासयो। अजेपामे किम्ची를 먹어봤어요। हिजो रातिमा किम्ची खाइ हेरेँ अथवा हिजो रातिको समयमा किम्ची खाइ हेरेँ भने किम्ची खाएर त्यसको एक्सपिरियन्स मैले लिएँ भनेर बताएको होइन। त्यस्तो बेलामा प्रयोग हुन्छ यो ग्रामर। अनि त्यस्तै 친구들이랑 소주를 마셔봤어요। यहाँ चाहिँ के हो त? आयो आयो ययो लाग्ने जस्तो परिस्थिति जुन हो, आयो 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 ययो मध्येको के हो त? ययो लाग्ने जस्तो परिस्थिति हो मासिदा होइन। मासिदाको दा हटेपछि के हुन्छ? अन्तिमको अक्षरमा इ हुन्छ, त्यही भएर ययो लाग्ने जस्तो हो, त्यही भएर यबोदा भयो यहाँ है। 친구들이랑 소주를 마셔봤어요 है। साथीहरूसँग सोजु, कोरियन रक्सी सोजु, मास्यावासयो भनेको पी हेरे भने है। अब सोजु चाहिँ हामीले दिनदिनै पिउने जस्तो रक्सी हो त? यहाँ पाउँछौँ त? एभाइलेबल हुन्छ त जहाँ पनि?
हुँदैन।
एक्स्ट्रा एक्टिभिटीमा पर्यो त्यो है, एक्स्ट्रा एक्सपिरियन्स लिएको कुरामा पर्यो है। हो, त्यस्तो बेलामा चाहिँ यो ग्रामर प्रयोग हुन्छ। 친구들이랑 소주를 마셔봤어요। साथीहरूसँग सोजु पी हेरे भनेर त्यो सोजु पी हेरेको एक्सपिरियन्स उसले कसैलाई बताइरहेको छ है, त्यस्तो बेलामा प्रयोग हुन्छ। त्यस्तै 한국으로 간 다음에 भनेको कोरियातिर गएपछि, उन्नुन 다음에 त हामीले पढिसक्यौँ नि है, कोरियातिर गएपछि। अब हेर्नु यहाँ एउटा प्रिपोजिसन छ, यहाँ अर्को ग्रामर आयो है, अनि अब यहाँ अझै अर्को ग्रामर थपिँदैछ। एउटै सेन्टेन्समा कति हुन्छ हेर्नु है। यति होइन कि चार पाँचवटै ग्रामर समावेश भएका सेन्टेन्सहरू नि हुन्छन् है। 한국으로 간 다음에 भनेको कोरियातिर गएपछि, उन्नुन 다음에ले के हो त? एपछि, गएपछि 제주도 여행을 해보세요 भने के हो त? 제주도को भ्रमण गरी हेर्नुहोस्। अब कोरियाको 제주도 भनेको के हो त? पर्यटकीय स्थल हो, मुख्य पर्यटकीय स्थल। त्यो पर्यटकीय स्थलमा चाहिँ तपाईँले भ्रमण गरी हेर्नुहोस् भनेर के गर्यो त? भ्रमण गर्नको लागि आदेश। तर त्यो चाहिँ कस्तो त? नयाँ एक्सपिरियन्स लिई हेर्नुहोस् भन्ने खालको सन्दर्भ जोड्न खोजेको हो होइन। त्यही भएर के हो त? हे आधालाई के गरियो त? आधालाई हे यो गर्थ्यौँ नि हामीले होइन, त्यस्तै यहाँ के हो त? हे बोधा भयो फेरि है। ल, 한국으로 간 다음에 제주도 여행을 해보세요 भनेको 제주도को भ्रमण गरी हेर्नुहोस्, त्यो भ्रमण गरेर त्यसको अनुभव लिई हेर्नुहोस्। 이 책을 한번 읽어보세요 है। 이 책을 한번 읽어보세요। यो किताब एकपटक पढी हेर्नुहोस्। कस्तो त यो जेनरली पढ्ने किताब पढ्नुहोस् भन्दाखेरि मिल्यो त मिलेन नि। एक्स्ट्रा खालको केही बुक छ भने त्यस्तो किताब पढी हेर्नुहोस् भन्दाखेरि चाहिँ यो मिल्छ है, भन्न मिल्यो। किन भन्दा त्यो किताबको बारेमा उसलाई नलेज छैन, उसलाई के हो त त्यो किताब पढ्दाखेरि नयाँ एक्सपिरियन्स हुनेवाला छ, त्यस्तो किताब पढ्ने हेर्नुहोस् भन्दाखेरि चाहिँ यो ग्रामर लगाएर बोल्न मिल्यो है।
नयाँ एक्सपिरियन्स हुनु पर्यो के है, बुझिन्छ नि।
Yes.
यी छेगल 한번 읽어보세요। यो किताब एकचोटि पढिहेर्नुहोस् भनेर त्यो किताब पढेर त्यसको नयाँ अनुभव लिनलाई उसले के गरेको छ? आदेश है। त्यस्तो बेलामा प्रयोग हुन्छ। ल, अर्को ग्रामर फेरि के हो त? आजुदा अजुदा यजुदा है। आजुदा अजुदा यजुदाले के अर्थ दिन्छ त? यी दिनु है। त्यहाँ अघि के थियो? यी हेर्नु है। यो चाहिँ के हो त? यी दिनु है। यसमा के हुन्छ त? ठ्याक्कै कस्तो कसरी इम्प्लिमेन्ट हुन्छ पहिला हेरौँ। भिएसटीमा के गर्ने त? आयो अयो ययो जसरी नियम लाग्छ त्यही नियम अनुसार नै आयो अयो ययोको इम्प्लिमेन्ट जसरी हुन्थ्यो त्यसरी नै हामीले यसलाई पनि इम्प्लिमेन्ट गर्ने है। आयो लाग्ने जस्तोमा आजुदा, अयो लाग्ने जस्तोमा अजुदा, ययो लाग्ने जस्तोमा यजुदा गर्ने है। यसरी इम्प्लिमेन्ट गर्ने। अर्थ हुन्छ के त? यी दिनु है। कस्तो अवस्थामा लाग्ने हो त भने the benefactor expression है। बेनिफेक्टर भनेको के हो त? उपकार गरिदिने के, अरूको भलो गरिदिने, अरूको उपकार गरिदिने खालको सन्दर्भ जुन हुन्छ है, त्यस्तो बेलामा चाहिँ हैन अरूको भलाइ हुने काम अथवा उपकार हुने काम, उसले कसैले काम गरिदिए बापत के हुन्छ? उपकार हुन्छ उसलाई, अरूलाई भलो हुन्छ। हो, त्यस्तो खालको परिस्थितिमा चाहिँ के हुन्छ त? आजुदा अजुदा यजुदा प्रयोग भएको हुन्छ है। अब यसमा चाहिँ सामान्यतया अरूको भलो हुने काम गरिदिनुहोस्, गरिदिइसियोस् भन्नुपर्ने हुन्छ नि। त्यही भएर यसको पछाडि यसमा पनि यो दालाई पनि हटाएर हामीले सामान्यतया के गर्छौँ त भने सेयो उसेयो अथवा सिप्सियो सिप्सियो फर्म फेरि यसको भन्दा पनि पछाडि जोड्ने अवस्था धेरै हुन्छ भन्नाले त्यसैमा मात्रै प्रयोग हुन्छ भन्न खोजेको होइन। केमा के त यो अवस्था प्रयोग हुने अथवा यस्तो अवस्थामा प्रयोग हुने हैन सिचुएसनहरू, यस्तो कन्डिसनहरू चाहिँ के हुन्छ? बढी हुन्छ है। कुनै पक्षलाई केही फाइदा हुने अथवा उपकार हुने हिसाबले केही गरिदिन पठाउने, के गर्ने? आदेश गर्ने अथवा अनुरोध गर्ने है। केही गरिदिनको लागि के त उपकार हुने गरी केही काम गरिदिनको लागि के त आदेश अथवा अनुरोध गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यो ग्रामर चाहिँ प्रयोग हुन्छ है। ठ्याक्कै सम्झिनु पर्यो के त? उपकार गरिदिने, एउटाकोले अर्कोलाई भलो हुने काम गरिदिने खालको सन्दर्भ हुँदाखेरि त्यस्तो बेलामा चाहिँ के हुन्छ? यो ग्रामर चाहिँ प्रयोग हुन्छ सामान्यतया। तर यसको साथसाथै हामीले के पनि बुझ्न पर्यो त यसमा पछाडिपट्टि यो ग्रामर भन्दा पछाडिपट्टि यो दा हटेर के पनि जोडिन सक्छ त? सेयो उसेयो फर्म जोडिने अवस्था अधिकांश हुन्छ है। अथवा त्यस्तो कन्डिसनमा धेरै जसो प्रयोग भएको हुन्छ मात्रै, त्यस्तोमा मात्रै हुन्छ भन्ने त होइन, तर अधिकांश चाहिँ त्यस्तोमा प्रयोग हुन्छ अथवा पास्ट फर्ममा प्रयोग हुन्छ है। ल, अब हेर्नु त इक्जाम्पलमा जाउँ। छेगा चिङ्गुआन्थे, मैले साथीलाई थोप्ता भनेको के हो त? सहयोग गर्नु। अब त्यसमा चाहिँ थोप्ताको के भयो त भने थोप्ताको आजुदा अजुदा यजुदा जोड्दा के हुने? ब फुल्की हुने भएर के हुने भयो? ब चाहिँ हटेर के हुन्छ त? ओ हुने भयो हैन। अनि के जोडेर आउने भयो त यसमा? आजुदा भनेपछि थोवा छुदा भयो नि त हैन। थोवा जुदालाई पनि अनि दा हटाएर फेरि हामीले के गर्नु पर्यो त? आशयो असयो आशय असय असय फर्म जोड्दाखेरि के हुन्छ?
थोवा च्वासयो, थोवा च्वासयो, थोवा च्वासयो है। यसरी यो फर्म बन्यो है। के भयो त? मैले साथीलाई सहयोग गरिदिएँ है। थोत्ता भनेको सहयोग गर्नु, थोवा जसयो भनेपछि के भयो त? सहयोग गरिदिएँ भन्ने भयो। गरिदिएँ के फर्म भयो? पास्ट फर्म है। सहयोग गरिदिएपछि के भयो त? साथीलाई उपकार भयो कि भएन? हो, त्यस्तो उपकार हुने काम हुनु पर्यो कि है, अरूको भलो हुने काम हुनु पर्यो गरिदिएको है, अथवा भलो हुने काम गर्न पठाएको हुनु पर्यो है। ल अब हेर्नु त, इगसुल छुम खारुछ छुसेयो, यो कुरालाई यसो सिकाइदिनुहोस् अथवा यो कुरा यसो सिकाइदिनुहोस्। मलाई सिकाउनुहोस् भनेर पठाएपछि अब सिकाइसक्दाखेरि कसको भलो हुन्छ त? मेरो है। त्यस्तो बेलामा भलो हुने काम गर्न पठायो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आजुदा अजुदा यजुदा ग्रामर प्रयोग हुन्छ। अब हेर्नु त, खारुचिदामा चाहिँ अन्तिममा के छ? छि छि इ भयो नि हैन, इलाई हटाएर के हो त? यजुदा, यजुदा जोडियो। यजुदामा पनि दा हटाएर फेरि के हो त? सेयो सेयो मध्येको सेयो ल्याएर जोडियो। बुझ्नु भयो नि यो फर्म? ल, यो कुरा यसो सिकाइदिनुहोस् भन्ने भयो। अब सिकाइदिनलाई के गर्यो? आदेश। सिकाइदिन आदेश गर्यो। सेयो सेयो भनेपछि के हुन्छ? आदेश। आदेश अनुरोध उही हो कि? आदेश भनेको ठुलोले सानोलाई गर्छ है, अनि अनुरोध भनेको के हो? सानोले ठुलोलाई गर्छ, त्यति हो, अरू केही फरक छैन त्यहाँ है। ल, यो कुरा यसो सिकाइदिनुहोस् भनेर के हो त? सिकाइदिन पठायो है, आदेश गर्यो। त्यस्तै मुनुल चुम यर जुसेयो, ढोका यसो खोलिदिनुहोस् है, ढोका यसो खोलिदिनुहोस् भनेर त्यहाँ मैले पारसीलाई ढोका खोल्न पठाएँ भने ढोका कसको लागि खोलिदिनु? उहाँलाई त खोल्न परेकै छैन नि त, मलाई हो नि त खोल्न परेको होइन। अब मेरो लागि गरिदिनुहोस् भनेपछि के हो त? भलो कसलाई हुने भयो? मलाई। उपकार कसलाई हुने भयो? मलाई। मलाई भलो हुने गरी केही काम गरिदिनुहोस् भन्ने पठाएको है। त्यस्तो बेलामा के हुन्छ? आजुदा अजुदा यजुदाको प्रयोग हुन्छ। यहाँ चाहिँ अजुदा पहिला लाग्यो अनि त्यसमा के जोडियो? सेयो है। मुनुल चुम यर सुसेयो, ढोका यसो खोलिदिनुहोस्। त्यस्तै छोम छन्छनी मालसुमे छुसेयो भने के हो त? अलि बिस्तारै कुरा गरिदिनुहोस् है। तपाईँ कसैसँग कुरा गरिरहनु भएको, कुरा बुझ्नु भएन, अब के गर्न पठाउनु पर्यो त? उसलाई बिस्तारै बोल्न पठाउनु पर्यो। बिस्तारै बोलेपछि के हुन्छ? भलो आफ्नो, किन भन्दा अहिले बुझिया छैन, बिस्तारै बोलेपछि के हुन्छ? बुझिन्छ है। त्यही भएर आफ्नो भलो हुने काम गर्न पठाइएको हुन्छ नि त त्यहाँ होइन, अथवा अरूको भलो हुने पनि पठाइएला होइन, त्यस्तो बेला पनि मिल्छ, आफ्नो मात्रै भन्ने हुन्न। कसैको भलो हुने उपकार हुने खालको काम भयो भने त्यस्तो बेलामा चाहिँ आजुदा अजुदा यजुदाको प्रयोग हुन्छ। छोम छन्छनी मालसुमे जुसयो, अलि बिस्तारै कुरा गरी दिनुहोस् भन्दाखेरि बिस्तारै कुरा गरिदिएपछि उसले जसले पठाएको हो त्यो मान्छेलाई के हुन्छ? बुझ्छ, भलो हुन्छ। त्यही कारणले है अलि बिस्तारै कुरा गरिदिनुहोस् भन्ने भयो है। अब यहाँ अर्को के छ त भने अल्लुन भनेको के हो? छिट्टै। इरा र खाजु सिप्सियो, अल्लुन इरा र खाजु सिप्सियो भनेको छिट्टै काम गर्नको लागि गइदिनुहोस् है। काम गर्न गइदिएपछि जो भन्ने मान्छे हो त्यसैलाई भलो होला भन्ने हिसाबले है, त्यसैको उपकार होला भन्ने, अथवा उसको चाहना अरू केही भलो नभए पनि उसको चाहना चाहिँ के हुन्छ? पुरा हुन्छ। किनभने छिटो काम गर्न गइदिए हुन्थ्यो यो भन्ने चाहना जुन हुन्छ त्यो पुरा हुन्छ, त्यो हिसाबले बोलिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ यो ग्रामर प्रयोग हुन्छ। अल्लुन भनेको के हो त? छिट्टै। इरार खाजुसिप्सियो काम गर्नको लागि गइदिसियोस् भनेर रिक्वेस्ट गर्दाखेरि है, अनुरोध गर्दाखेरि है, त्यस्तो बेलामा प्रयोग हुन्छ।